भोक लाग्यो भनेर कराउनु पर्छ र पो बुढीले छिटो छिटो खाना दिन्छ होइन गाइजहरू।
लगाइदिन्छु।
म पनि खानु पऱ्यो साथीहरू, भोक लाग्यो लास्टै। हेलो हेलो हाई सेवा नमस्ते साथीहरू, के छ कसो छ तपाईँहरूको खबर? हाम्रो चाहिँ एकदम ठिक छ। अनि तपाईँहरूलाई फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो अर्को नयाँ भिडियोमा। आज चाहिँ यहाँ शर्मिला अहिले पुरै चारो काट्दैछ।
चारो चारो।
चारो सुँगुर 5-6वटा पालेको छ शर्मिलाले, पुरै गाह्रो भइरहेछ शर्मिलाले। दिनमा दुईचोटि चारो पकाउँछ, एकचोटि खोज्न जान्छ जङ्गलमा। सिस्नुहरू, यो चाहिँ सिस्नु, भाङ्रा सिस्नु, यो चारोको लागि एक नम्बर, हाम्रो लेखालीहरूको लागि एकदम राम्रो हुन्छ। त्यति भए हुन्छ ल, खानासाना पकाउनुपर्छ।
यति नै अब खाना खाना।
आज चाहिँ एकदमै मौसम राम्रो भइरहेछ, घाम लागेको छ साथीहरू। हाम्रोतिर चाहिँ यस्तै छ, अब के गर्ने, हाम्रोतिर अब बर्खा पनि लगभग लगभग जानु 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 खोज्दैछ। अब यसचोटि बर्खा चाहिँ हाम्रोतिर पानी धेरै पर्छ, पानी परेको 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 गर्छ। त्यो चाहिँ घाम लागिरहेछ मजाले। यता चाहिँ साथीहरू हाम्रो दाल रेडी हुँदैछ। अब खानासाना पकाउँछ है शर्मिलाले। अहिले चाहिँ अब दाल पाक्दैछ, दाल भात मासु पनि छ आज चाहिँ हाम्रो, विशेष गरेर तरकारीमा।
के हुँदैन भाइ? ए उतै नभए नम्बर छ भने उतै पठाइदिनु न त है। डाइरेक्ट हस्।
चामल ए म कत्रो पकाएको बढी हुँदैन, के सुकाउनु पर्छ हौ? कस्तो हुँदैछ यो चामल? आमै यो चाहिँ जौको चामल है साथीहरू, यो जौ, यो धान पुग्छ होला हौ, धेर हुन्छ।
देव पनि कहाँ
त्यो त दुई महिना खाइन्छ त।
हामीले नै झन्डै दुई महिना खाइन्छ त्यतिखेर।
अब खाँदैछ ल,
ल सधैँ म पकाउने। ए दाल त सिक्किएको मान्छे भयो त।
अलिक आगो तान्देऊ न। हेर्नु होला साथीहरू, हाम्रोदेखि चाहिँ यसरी साह्रै राम्रो सिनहरू देखिन्छ। यस्तो छ है। शर्मिला राईले पुरै चामल धुँदैछ। मौरी पनि छ यहाँ मेरो, पुरै काम गर्दैछ। यो मौरीले काम गरेको हेर्दाखेरि एक आनन्द आउँछ यार। तिमीसँग जिउने मर्ने चाहना छ मेरो, म तिमी बिना अधुरो, तिमी म बिना अधुरो, मलाई जुल्मी जुल्मी खानाको लागि रेडी हुँदैछ।
यता त देब्रेले धोएको कस्तो हुन्छ यहाँ लुगाले हालिदिएछ र।
अब हाम्रो चाहिँ मुसुरी दाल।
त्यो दाल पकाएको यो भात बसाइदिनु पर्ला।
ए ए
पर आगो पनि बेर्नु छ, भात पाती बसेर।
खाना रेडी, दाल रेडी भइसक्यो साथीहरू। अब हाम्रो चाहिँ खाना रेडी हुँदैछ। के गर्ने अरे पर?
पर आगो लगेर फुक्ने चारोमा कुखुराको फुक्ला।
ब्रोइलरको मासु यो चाहिँ साथीहरू।
ए अब
अब के भनेको, अब
अब
ठिक ठिकै होस् न, अबै भन्छ त साथी यार।
अब यो चाहिँ भोजपुरबाट।
यो हड्डी चाहिँ ठुल्ठुलो बनाउँदा हुन्छ।
अब बैलरी मासु अहिले उमेशको बुढी पसेन त।
यो चाहिँ लसुन गार्लिक हाम्रो मसला चाहिँ यो हाम्रो मुख्य मसला, यो छैन भने चाहिँ खानै रुच्दैन साथी। अर्को अदुवा र लसुन। अनि बजारको चाहिँ हामी खासै खाँदैनौँ। यही हो हाम्रो घरायसी, आफै फलाउने आफै खाने हो, होइन? के गर्छ शर्मिला रे? बोल्दैन त शर्मिला रे।
म चाहिँ आफ्नै धुनमा मसला केलाउँदैछु साथीहरू।
उसको चाहिँ खालि धुन, कहिले गीतको धुन, कहिले आफ्नै धुन। कोखा कसम हाँस्नु पनि हुँदैछैन यार।
हाँस्नु पनि हुँदैन, सेकाइदिन्छु हामीलाई चाहिँ मान्नुहुन्न।
सेकाउँछ, सेकाउँदा तिमीले थिचेर मारिहाल्छ नि, झन् दुखाउँछ र।
निको हुन्छ सेकाउँदाखेरि,
आफै बिस्तारै निको भइहाल्छ नि। बानाले बानाले
म पकाइहाल्छु।
अहिले त तरकारी अब हामी पकाउँछौँ। देवालाई राईको चिया देऊ न, राईको चिया,
राईको चिया खानुपर्छ भन्दै थियो रेडियोमा।
राईको चिया देऊ न देवालाई, राईको चिया। हाम्रो देवा चाहिँ फेरि खतरा राईको चिया चाहिँ खानुहुन्छ बेसी।
राईको चिया
ए देवा
भन्दै के ऊ के त त्यो रेडियोमा भन्दै थियो, अड्डा किरावा छाच्यो हाङ छाच्यो भन्दै थियो।
के यो चाहिँ हाम्रो राईको चिया। हाम्रो राईको चिया चाहिँ कस्तै चिसो चिसो हुन्छ, जिउमा बसेपछि चाहिँ सार र ततेर आउँछ।
राईको चिया, राईको चिया ठुलो चावा कहिले भइसी।
ठिकै छ, हाम्रो देवा एक्लै बस्नुहुन्छ बिचरा, त्यही भएर बेला बेला हामी चाहिँ यसो सँगै बसेर खाने गर्छौँ। र आज हामीले फेरि पनि देवालाई बोलाएर यहाँ आज चाहिँ खाना, हिजो मासु ल्याएको मैले, त्यही भएर देवालाई बोलाएर खाउँ भनेर सँगै बोलाएको होइन। देवा मकै गोडिसक्नुभयो? ए दोहोरिसक्नुभयो?
यहाँ भर्सिन्छ यो चाहिँ साथीहरू। अब म चाहिँ तरकारी पकाउनु है, एकदम रेडी। मेरो घर पनि मिला भइरहेछ। के भएको यो भत्केर गोबर।
भोलितिर टिप्दा हुन्छ नि अब, पर्सि, ए पर्सि, पर्सि 15 गते हो खिर खाने दिन।
भोलि त सोमबार हो, भयो एकछिन
जिम्बु गाइजहरू, जिम्बु,
तर अलिक रातो रातो भइगएछ हौ यो।
जिम्बु भनेको चाहिँ यो एक प्रकारको साग जस्तै हो। यो साग भन्दा के कस्तो हुन्छ भने लसुन प्याज जस्तो हुन्छ है।
टेस्ट चाहिँ प्याजको जस्तो
यो चाहिँ मसलाको रूपमा प्रयोग गर्न सकिन्छ। यो चाहिँ मासुमा हालेर खाँदा नि भयो, आलु चाना हुँदी, दाल हुँदी, जेमा हालेर खाँदा पनि एकदम राम्रो मिठो हुन्छ। मसला, लसुन अदुवा ढुङ्गामा कुटेर हामी चाहिँ यसरी खान्छौँ। मसला पाके जस्तो छ है तरकारी अब है।
पाक्दैछ। मासु मजाले पकाएको
जिम्बु, आज चाहिँ हामी मासुमा जिम्बु मजाले हालेर खाने हो। हालिदिउँ, अब पाएको खानुपर्छ, भोक लाग्दैछ यार।
मासु पाएको के?
पाएको पाएको। ल मजाले कुखुराको मासुमा जिम्बु हालियो गाइजहरू। मजाको देखियो त हौ, मिठो होला जस्तो छ है।
अब खाइहेरौँ त्यसपछि थाहा
मिठो मिठो होला जस्तो छ त, कस्तो हुन्छ होला नि। दाल रेडी भएको हो?
खाइहेरौँ त्यसपछि थाहा हुन्छ।
अब चाहिँ साथीहरू हाम्रो खाना तरकारी दाल सबै रेडी भइसकेको छ। अब चाहिँ हामी खान्छौँ मजाले, भोक पनि लागेको छ। ग्वाम ग्वाम खाने हो अनि काम गर्नु कुद्ने हो फेरि।
साथीहरू, सलादहरूले चाहिँ भातसँग खाने हो।
काँक्रा क्युकम्बर, हाम्रोतिर चाहिँ काँक्रा अलिक खाने बेला भएको छैन, सानै छ। यो चाहिँ हिजो मैले भोजपुरबाट लिएर आएको।
यस्तै मिठो
भोक लाग्यो भनेर कराउनु पर्छ र पो बुढीले छिटो छिटो खाना दिन्छ होइन गाइजहरू। शर्मिला रैनीले चाहिँ के अरे खाना पस्कँदैछ। अब कति बेला दिन्छ र खाउँ जस्तो लागिसक्यो आफूलाई चाहिँ भोक लागेर। हजुर देवालाई नि बिचरा भोक लागिसक्यो होला।
खबर चामल के को भोक लाग्छ मलाई
छैन? ए
त बिहान टन्न खाएर आउँछु।
हो र।
आलु सालु भयो।
ल हेर्नुहोस् साथीहरू हाम्रो खाना कस्तो छ। हाम्रो खाना चाहिँ जहिले यस्तो हरियो हुन्छ, तपाईँहरू चाहिँ सेतो खानुहुन्छ होला।
त्यसलाई हरियो भन्छ।
हरियो प्रायः जस्तो मिसाएर खान्छौँ नि त हामी चामल गहुँहरू, त्यही भएर हरियो हुन्छ क्या।
यो चाहिँ जौको चामल हो नि त साथीहरू।
ब्रोइलरको मासु र जिम्बु। ए खतरा लाग्यो फेरि यार। ए सकेछ त, तिमी चाहिँ के खाने? रुन्छ है फेरि, उहिले नै परिवार धेरै हुन्थ्यो अरे एउटा घरमा क्या, त्यस्तै भएछ अरे क्या।
कमै कमै गर्ने। उल्टीको फेरि।
सबैलाई मैले भुँडाभरि लगाएको छु। दाल छ।
सलाद काँक्रो। देवालाई अलिक मासु मासु भएको देऊ, हड्डी हड्डी मलाई देऊ। देवाले ल तिमी पनि खाऊ। रवि त्यो मान्छे नभएकोमा चाहिँ किन नमस्ते गरेको? देवा खाना लिनु हुँदैछ। कति वर्ष पुग्नु पऱ्यो तपाईँ?
कहिले 9 साल सालको
9 सालकोले 72 वर्ष, तर उहाँको चाहिँ मिस्टेक भएर नागरिकतामा चाहिँ 15 सालको बनाउनु भएको छ, त्यही भएर अहिलेसम्म चाहिँ वृद्ध भत्ता थप्नु भएको छैन। उहाँलाई सरकारले पाल्ने बेला भएको मान्छे।
के हामी चाहिँ साथीहरू, आज चाहिँ यहीँ ब्रोइलरको मासु छ।
लाग्यो।
ब्रोइलरको मासु, काँक्रा, यता दाल होइन, शर्मिलाले खायो गमै।
ज्याउ।
अब हक्कु खानुहोस् न, तातो तातो र तागत दिन्छ। खाना से खाना है। छाती दुखेर यहाँ ठोकेको थियो होला, छाती दुख्दैछ कि कोखा दुख्दैछ कि भुँडी दुख्दैछ कि केही थाहा छैन।
भयो बाउ,
म पनि खानु पऱ्यो साथीहरू, भोक लाग्यो लास्टै। के दाल हो यो? मुसुरी? अर्को हो, दुइटै मिसाएको जस्तो छ। मिठो भएछ। खाना राख्ने खाऊ है नानी हो।
हस्।
दिउँसो पानी पर्छ कि क्या हो?
आउँदैन।
होइन? हो त। देवा खानु।
या।
खानु न, टन्न खाँदै।
मौरीको डुल्को चिन्छ।
होइन, अस्ति जङ्गल गएको मौरीहरू अब फन्टिन्छ नि त।
बाउ माम लगाइ खानु त, कति खानुहुन्छ?
सबै खानु न।
सबै।
यति त सक्नुहुन्छ।
अलिक खानुहुन्छ भने लगाइदिन्छु।
हो। जो कोक चाहिँ जान काउले लु।
खानु न दिजु। राईको चिया चाहिँ कम खानुपर्छ क्या, भात त धेरै खानु।
बाउ दाल लगाइदिन्छु है।
लु भयो नि।
भयो।
पुग्छ।
बुवा राई एकछिन अब माम खाइसक्छौँ अनि के लाने हो बुवा राई? आँप त छैन त। एकछिन आउनु। कसले पठाएको आँप लिनु?
ए।
अघि बाउले लगिहाल्यो सबै।
तेरो बाउ।
जौरेको बाउ चिन्छ? रामकुमार राई चाहिँ चिन्छ?
खाइदियो देखा। ए हो, लिएर आएको।
काइते जेठा सिन्टन माने जौलेपा।
जौलेपा चाहिँ चिन्दैन बुवा राईले?
दाल छ।
दाल छ।
Okay, okay. दाल भात तरकारी जिउ जान्छ।
भाउजू पठाइदिन्छु। कहाँ छ भाउजू चाहिँ?
ल।
ल।
खाना खाँदै रहेछ भन्न।
आज पनि खेताला हिँडेको थियो त बिचरा।
कति बज्यो? 10।
बस्नु आँट्यो।
कसको खेताला हो?
सागर सुमनको।
450 अरे होइन? ठिकै हो, चिराउटामा त भाउ भएको छैन भने। हिजो अस्ति गरेको त्यसको फेरि गर्दैछ नि।
अँ।
तपाईँको चाहिँ कहिले छर्ने थियो चिराउटो? तपाईँको कहिले छर्ने?
आएकोमा त हेर्नु।
ए।
बाउ, माम लगाइदिन्छु है।
परेन नि।
पुग्यो? यो छोराले।
किन? खाँदै जाउँ।
दाल।
दाल दाल खाउँ। पुग्यो।
छ दाल पनि।
पुग्छ नि त। भुँडी मर्नु पर्यो नि। खाना नखाने तिमी?
हजुर?
खाना नखाने?
अघि थपेर खाइसकेँ।
हो। झन् एकचोटि थपेको हुन्छ हौ। तिन चारचोटि पो थपी खानुपर्छ त।
भुँडी आउँदैन।
तिम्रो त भुँडी ठुलो गर्नु पर्ने यत्रो ढोक्रो जस्तो।
के भएर?
भोक त मान्छे भोक जस्तो हुन्छ।
हजुर। मान्छे
ढोक्रो जस्तो त हुन्छ मान्छेको।
सिकुटे भयो भने नि देवा, भुँडी चाहिँ ठुलो हुँदो रहेछ हौ। म सिकुटे भएको तिन थाल भात खाँदा पनि भुँडी निस्किँदैन। पहिला मोटो हुँदाखेरि त
म पनि खान्छु त।
एक थाल खाँदा ठ्यास ठ्यास भएर खानै नसक्ने। खाना त अलिकति खाउँ होला। त्यत्रो पकाएको खाना नानी अनि मैले नखाएर कसले खान्छ फेरि? आह, भयो।
अलिकति।
भयो, भयो।
काम गर्ने मान्छे एकछिन खाइन्छ, एकछिन ऊ हुन्छ नि त। मकैको भात अरिलो हुन्छ।
मकै पिठोहरू, ढिँडोहरू अरिलो हुन्छ नि। खै बुढीले कहिले ढिँडो खुवाउँछ? कोदो खनेर ढिँडो खाउँ भनेको।
माछा मारी ल्याउनु न, माछासँग ढेँडो मिठो हुन्छ।
ल, माछा मार्न जान्छु नि म।
माछाले टोक्छ।
हाम्रो आपाहरू त्यसरी खान्थ्यो भने।
माछा त त्यो त।
माछा के खोलामा करेन्ट हालेर खत्तम।
सकेन नहरे त यसरी फैलिन्छ होला।
खाना खाएर चाहिँ म चाहिँ सकेँ साथीहरू। अनि दाइ र बुवा चाहिँ बाँकी दाल खानुहुन्छ।
हेलो।
मलाई त पुग्यो दाल, बाक्लो भइसक्यो त।
म ढिलै बसेको हो नि त बाबु।
हजुर?
म ढिलै बसेको हो नि त खानामा।
तर तपाईँ र म बाजी नै खेल्यो भने चाहिँ मैले जित्छु।
जित्दैन, मलाई छिटो पाउँछ त।
एक दिन खेलौँ है त, एकैचोटि पसिने नथाक्ने तरिकाले के। तपाईँ धेरै खानुहुन्छ, तपाईँलाई यति चुली लगाइदिन्छ नि बाजी खेल्ने।
बाजी भनेपछि बराबर पसिन्छ।
अनि तपाईँ अघाउनु भएन भने बराबर पसिन्छ।
एक एक थप्पडको बाजी ल। अब पैसाको खेल्नु भने मेरो पैसा तिम्रै हो, तिम्रो पैसा मेरै हो। जसले चाहिँ छिटो खान्छ त्यसले चाहिँ खाइसक्ने बित्तिकै एक निधारमा।
हेलो, घरमै फुपू? आज म बस्दै। हस् फुपू, हुन्छ हुन्छ। आजलाई चाहिँ खाना खाएर सकियो साथीहरू। र आजको भिडियो चाहिँ यहीँ एन्ड हुँदैछ साथीहरू। बाई बाई, अर्को भिडियोमा भेटौँला।